ए भन भन भाइयो, भन कति खाइयो, भन छिटो चाहियो, लौ छिटो भन, अत यता भन। भैलीको शैलीमा प्रश्न हुँदैन। प्रश्न निर्मम हुन्छ, गम्भीर हुन्छ, गहिरो हुन्छ, तलैबाट हुन्छ। प्रश्नकर्ता वक्ता अस्वाभाविक अमर्यादित लाग्यो भने समितिको सभापतिले आजैको मितिबाट घर पठाइदिनु होला। म दैलेखको नाइट बस चढ्न तयार छु।
संविधान संशोधनका लागि प्रतिनिधि सभाको मात्र दुई तिहाईले चाहिँ हुन सक्दैन।
पछिल्लो बैठकमा जे जे भयो त्यो जनताले सबै ठाउँबाट देखिरहनु भएको छ। आम यो सार्वजनिक लेखा समिति, यो सार्वजनिक समितिमा त्यो छलफल भएको विषय। मेरो सभापतिज्यूलाई मेरो एउटा गम्भीर ध्यान आकर्षण चाहिँ के छ भने समितिमा भएका छलफलहरूमा कहीँ कतै त्यो नियम नियमावली विपरीत छ भने सभापतिज्यूले रुलिङ गर्नुहोला, भन्नुहोला। तपाईँ आँखी भौँ कपालको रौँ फुलेको सम्मानित नेता हुनुहुन्छ, तपाईँले आफ्नो जीवनकालमा लामो समय यी सामाजिक न्यायको पक्षमा काम गर्नुभएको छ, तपाईँप्रति सम्मान छ। तर एउटा सांसदले अर्को सांसदलाई हुर्मत लिने, धम्काउने, घेराबन्दी गर्ने काम त्यो मान्य छैन। बोल्दै गरेको वक्ता पनि त्यही निर्वाचित सांसद हो जो जनताबाट अनुमोदित भएर आएको मान्छे हो। यहाँ प्रत्येक सांसद सार्वभौम छ। त्यो भन्दै गर्दा कहीँ कतै नियम आपत्ति भयो भने सार्वजनिक लेखा समितिको जुन नियम नियमावली छ त्यो देखाउने, नियम आपत्ति गर्ने र सभापतिले रुलिङ गर्नुलाई, ताकि यसो र त्यसो भन्ने छैन, हुँदैन, त्यो मान्ने छैन, त्यो स्वीकार्य छैन। र पनि फेरि घेराबन्दी गरिन्छ भने खगेन्द्र सुनार स्वीकार्य छ, तयार छ, कहाँको कठघारामा उभिनुपर्छ, प्रत्येक मेरा प्रश्नको मसँग जवाब छ, त्यो फेस गर्न खगेन्द्र सुनार तयार छ। शैली मिलेन भनिएको छ धेरै ठाउँमा, भैलीको शैलीमा भ्रष्टाचारको छानबिन हुँदैन। ए भन भन भाइयो, भन कति खाइयो, भन छिटो चाहियो, लौ छिटो भन, अत यता भन। भैलीको शैलीमा प्रश्न हुँदैन। प्रश्न निर्मम हुन्छ, गम्भीर हुन्छ, गहिरो हुन्छ, तलैबाट हुन्छ। प्रश्नकर्ता वक्ता अस्वाभाविक अमर्यादित लाग्यो भने समितिको सभापतिले आजैको मितिबाट घर पठाइदिनु होला। म दैलेखको नाइट बस चढ्न तयार छु, तर यो ठाउँमा बस्ने बेलासम्म प्रश्न निर्मम हुन्छ, त्यो गहिरो हुन्छ। त्यो कसैको चाकडी कोही कसैलाई भन्नुपर्ने, केही कसै गर्नुपर्ने छ भने सम्बन्धित माननीयजीहरूले यसरी हो नि बोल्ने भनेर मजाले बोल्न सक्नुहुनेछ। त्यो सार्वभौमिक त्यो अधिकार सबैलाई छ। यो कुरामा ध्यान आकर्षण गराउन चाहन्छु। आजको विषय प्रवेश गरौँ। अस्तिको विषयमा थोरै तपाईँले अहिले बैठकको अन्तिममा पनि जानकारी गराउनु होला। हामीले 15 दिनभित्रमा त्यो प्रहरीको स्रोत साधन खरिदमा भएका बदमासीका बारेमा हामीले डकुमेन्ट मागेका थियौँ, त्यो आएको आएन। फेरि यही बिचमा प्रहरीले करोडौँको टेन्डर आह्वान गरेको छ। निश्चित बिचौलियाहरूले प्रहरीको हेडक्वार्टर कब्जा गरेका छन्। अस्ति गरेको प्रश्नमा म अडिग छु, मजबुत छु। कहीँ कतै कोही साथीहरूलाई मेरो मानवर्धन भयो भन्ने लाग्छ भने यहाँ उतापट्टि अदालत छ, गएर मुद्दा हाल्नुहोला, कठघारामा उभिएर जवाफ दिनलाई म तयार छु। तर एउटा सार्वभौम एउटा चाहिँ समितिमा आएर टोपी भुइँमा राखेर जुवारी खेल्न पाइँदैन, सरकारको मानवर्धन गर्न पाइँदैन।
संविधान संशोधनका लागि प्रतिनिधि सभाको मात्र दुई तिहाईले चाहिँ हुन सक्दैन। यो जर्नीको अनुभवले पनि के भन्छ भने कहिलेकाहीँ हामीलाई ठुलो स्वरले भनेपछि ठुलो आर्गुमेन्ट गरियो भने जस्तो पनि लाग्न सक्छ। र फेरि ठुलो आर्गुमेन्टको ठुलो स्वर नहोस् भने पनि होइन कहिलेकाहीँ, तर आवाज ठुलो हुँदैमा आर्गुमेन्ट र तथ्य ठुलो हुने भन्ने पनि होइन। कहिलेकाहीँ प्रमाणहरू यदि बलियो हुन् कि हामीले मुख रातो पारेर सोध्न नपरोस् कि प्रमाणहरू देखेर आउनेहरूले पनि मुख रातो हुन सकोस्। त्यस कारणले हामीले तथ्य प्रमाणहरूको आधारमा कुराकानी गऱ्यौँ भने अझ बढी प्रभावकारी हुन्छ र हामीले गर्न खोजेको सुधारका कामहरूमा हामी अगाडि बढ्छौँ भन्ने कुरा मलाई लाग्छ। यो अब सैद्धान्तिक कुराहरू मैले भने अब कतिपय साथीहरूले समर्थनले सरकारले आँटोस् हामी गर्छौँ, हामी संविधान संशोधन गर्ने भए पनि हामी सङ्ख्या दिन्छौँ भनेर भन्नुभएको छ। त्यस्तो होइन। प्रतिनिधि सभामा दुई तिहाई पुग्दैमा संविधान संशोधन गर्ने नम्बर त्यो पर्याप्त होइन। त्यो हामीले कम्तीमा संविधान संशोधनका लागि प्रतिनिधि सभाको मात्र दुई तिहाईले चाहिँ हुन सक्दैन। यी लगायतका कुराहरूलाई हामीले अवश्य ध्यान दिनुपर्छ। स्पिरिटका लागि सरकारलाई हामी सघाउँछौँ भन्ने कुराको लागि चाहिँ एकदमै म त्यसको स्वागत पनि गर्न चाहन्छु, त्यसको लागि म धन्यवाद पनि दिन चाहन्छु। यस सम्पन्न बनाउनको निमित्त जस्तो उहाँहरूले पटक पटक नीतिगत निर्णय भनेको के हो भन्नुभएको छ, हामीले स्पष्ट पारिदिनुपर्छ। नीतिगत निर्णयको आवश्यकता पर्छ, नत्र क्याबिनेटले कसरी काम गर्छ, कुन प्रधानमन्त्रीले काम गर्ने हो? नीतिगत निर्णय नै गर्नलाई डराउने हो भने देश कसरी अगाडि बढाउँछ? सुशासन, विकास, समुन्नतिको निर्णय कसले गर्ने? यो त नीतिगत निर्णय हो भनेर त्यसलाई व्याख्या अपव्याख्या गरियो भने भोलि निर्णय नै हुन सक्दैन। अनिर्णयको बन्दी देशले त प्रगति गर्न सक्दैन। त्यस कारणले यो हाम्रो पहिलो दायित्व हो कि नीतिगत निर्णय भनेको के हो, कस्ता कस्ता कुराहरूलाई नीतिगत निर्णय भनिन्छ र ती नीतिगत निर्णयमा भित्र परेका कुराहरू हेर्ने कि नहेर्ने भन्ने कुरा हामीले तय गर्नुपर्ने हुन्छ। प्राइभेट सेक्टरको कुरा आएको छ। हाम्रो इकोनोमी एक हिसाबले लडखडाएको, धर्मराएको, असाध्यै धेरै कन्फिडेन्स लुज गरेको इकोनोमीमा हामी बसिरहेका छौँ। एक थरीको भनाइ छ कि होइन निजी क्षेत्रलाई पनि अख्तियारले हेर्नुपर्छ भन्ने अवस्था आएको छ। भ्रष्टाचारका कुनै पनि चिज हेर्ने विभिन्न ठाउँहरू छन्, विभिन्न निकायहरू छन्, तर सबै निकायको अधिकार एकै ठाउँमा ल्याएर सबै गर भन्दाखेरि त्यो लोड उसले धान्न सक्छ कि सक्दैन? र विभिन्न जिम्मेवारीका लागि राज्यले तोकेका विभिन्न इन्स्टिट्युसनहरूले फेरि के काम गर्ने? आर्थिक अपराधलाई हेर्नको निमित्त हुन सक्ला, राष्ट्र ब्याङ्क एक्ट छ हामीसँग होला, राष्ट्र ब्याङ्कले हेर्न सक्ला। वित्तीय अपराधलाई हेर्ने एउटा वित्तीय कानुन होला, त्यसका निकायहरू छन्, तिनलाई काम गर्न दिनुपर्छ होला। हामीले सबै काम एकै ठाउँबाट अपेक्षा गऱ्यौँ र सबै हेर भन्दाखेरि एउटा निजी क्षेत्र त्रसित हुन्छ। मैले त अन्य ठाउँमा पनि भनेको छु,